शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
कार्यक्रमका अध्यक्षज्यू, मञ्चासीन नगरपालिकाका प्रमुख लगायत सबै जनप्रतिनिधि साथीहरू, हामीले सम्मान व्यक्त गर्नुपर्ने गोविन्द दाई, साबिक जोरपाटी गाउँ विकास समितिका अध्यक्ष गोपाल बरालज्यू लगायत सबै अतिथि महानुभावहरू, कार्यक्रममा उपस्थित हुनुभएका सानो बजार व्यवसायी समूहका सम्बद्ध सबै सदस्य साथीहरू र उपस्थित अन्य सबै दिदीबहिनी दाजुभाइहरू, म आफ्नो तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी झन्डै 3 घन्टादेखि यहाँ छौँ। अर्को कार्यक्रममा जान हतार पनि छ, सदनमै जानुपर्ने 1 बजे, अरूलाई पनि हतार छ। धेरै साथीहरू गइसक्नु भएको छ। म अन्तिम वक्ता जस्तो रूपमा यहाँ प्रस्तुत हुन लागिरहेको छु। पूर्ववक्ता साथीहरूले धेरै कुरा राखिसक्नुभयो। जिम्मेवार निकायबाट जिम्मेवार कुराहरू आइसकेपछि त्यसलाई विश्वास पनि गर्नुपर्छ। मैले अघिल्लोचोटि पनि भनेको थिएँ र पनि थुप्रै साथीहरूले आफ्नो विचार अभिव्यक्त गर्दा अर्को वक्ताले व्यक्त गरेको विचारसँग केही असहमतिहरू पनि यहाँ आए। त्यसकारणले केही केही विषयहरूलाई प्रष्ट पार्ने काम मैले नै गर्नुपर्ने जिम्मेवारीमा त म छुइनँ, तर मैले जानेका विषयहरू मैले पनि त्यहाँनिर राख्नेछु। र म अहिले यहाँ उभिएर बोलिराख्दाखेरि मैले पनि आफ्नो पदीय मर्यादालाई कायम गरेरै मैले बोल्नुपर्ने हुन्छ। त्यसकारण मैले आफ्ना अभिव्यक्तिहरू राख्ने क्रममा सबै कुरा राखिहाल्नुपर्छ भन्ने पनि छैन। जसरी पूर्ववक्ता साथीहरूले राख्नुभयो, आज बजारको अधिवेशनमा छौँ, बजारका विषय राखेको भए सकिहाल्थ्यो। अब भनिन्छ नि, अब शुभ कार्यमा गइरहेको बेलामा मृत्युको खबरले वा मृत्युको कार्यमा गइरहेको बेलामा शुभ खबरहरूले त्यति मान्यता प्राप्त गर्नु हुँदैन। अपरझट भइहाल्यो भने त्यसलाई व्यवस्थापन गर्ने कुरा मात्रै हुन्छ। अब अहिले त हामी दलीय व्यवस्थामा छौँ, संसदीय अभ्यासमा लागेको पनि धेरै वर्ष भइसक्यो, झन्डै 30 वर्ष हुन लागिसक्यो। तर पनि अब केटाकेटीले बाबुआमासँग माग्दाखेरि सबै कुरो मागे जस्तो व्यवस्थालाई व्यवस्थापन गर्नुपर्ने ठाउँमा पुगिसक्यौँ, आन्दोलनमै भइरहेको जस्तो आन्दोलनबाट हुर्केर नेता भएर ठाउँमा पुगिसक्यौँ। फेरि पनि हामी पनि त्यही नै आन्दोलनमै लागिराखेका जस्तो, त्यस्तो हिसाबले जाँदाखेरि समय पनि अलिकति लम्बिन सक्छ। म त्यो कुरासँग पनि अलिकति सजग रहन चाहन्छु र बजारकै विषयमा अलि धेरै कुरा राख्दाखेरि राम्रो हुन्छ। त्यसो भएको हुनाले म मेरो भनाइलाई त्यतातिर नै म फोकस गर्न चाहन्छु। सबभन्दा पहिला तपाईँहरूले आज 8औं अधिवेशन सम्पन्न गर्न गइराख्नु भएको छ। अब यसपछिको बन्द सत्रले चयन गर्ने नेतृत्व म अहिले नै सबैलाई शुभकामना भन्न चाहन्छु। अब चयन भएर आइसकेपछि थाहा भइहाल्छ, बधाई त्यसपछि दिए पनि भइहाल्छ, हतार गरिराख्न पनि परेन। मैले यो बजारकै प्रसङ्गमा कुराकानी गर्दा यहाँ थुप्रै जिम्मेवार वक्ताहरूले आफ्नो जिम्मेवारी अनुसार कुराकानी पनि राख्नुभयो। कसैले अलि आक्रोशको भाषामा राख्नुभयो, कसैले अलि सौहार्दपूर्ण शब्दावलीहरू सहित राम्रोसँग आफ्नो भावना राख्नुभयो। अब मलाई लाग्छ सबैले आफ्नो जिम्मेवारी पुरा गर्ने नै हो। हाम्रो मुलुक चाहिँ आफ्नो जिम्मेवारी पुरा नगर्ने, अर्काले के गर्यो गरेन भनेर बढी चियो चर्चा गर्ने संस्कृतिमा हामी हुर्किरहेका छौँ अहिले पनि। त्यसो भएको हुनाले हामी अलिकति गरिब भइरहेका छौँ। अब म त अझ के पनि विश्वास गर्छु भने सम्पत्तिकै हिसाबले गरिब चाहिँ हुँदै होइन, त्यसलाई व्यवस्थापन गर्ने हिसाबले र जिम्मेवारी वहन गर्ने कुरामा चाहिँ अब आफू नजान्ने अर्काले भनेको मान्दै नमान्ने भएपछि हामी गरिब भएको छौँ। मैले त अहिलेसम्म नेपालमा खाना नपाएर मान्छे मऱ्यो रे भने त अहिलेसम्म कहीँ पढाए पनि छैन, सुने पनि छैन। त मलाई लाग्छ अब त झन् त्यो दिन गए, बाढी गएर मर्नु, पहिरो गएर मर्नु, त्यो त प्राकृतिक प्रकोपसँग त कसको के लाग्छ र? त्यसलाई व्यवस्थापन गर्न नसक्नु त मान्छेका कमजोरी हो, जो जिम्मेवार पदमा छ त्यसको कमजोरी हो। त्यसकारणले त संसारमा संसदीय अभ्यासमा केही समयका लागि केही दल वा नेताहरूलाई चुन्ने काम हुन्छ। राम्रो गर्न सकेन, उसले व्यवस्थापन गर्न सक्दैन भन्ने लागेको दिनमा अर्को ताली उसलाई दोहोऱ्याएर चुनावबाट जिताएर पठाउँदैनन्, परास्त गराइदिन्छन्। जनता त्यति शक्तिशाली हुन्छ, सार्वभौम हुन्छ। र म चाहिँ के भन्दिनँ भने संसारमा असम्भव भन्ने कुरा केही पनि हुँदैन भन्ने मान्यता राख्छु म। थुप्रै विद्वानहरूले भन्नुभएको छ, म त त्यतिर समय खेर फाल्दिनँ, म त्यो मान्यता राख्दछु। हाम्रो चाहिँ समाजमा कहाँनिर समस्या छैन होला? तपाईँ पहिला व्यक्ति भएर सोच्नुहोस्, तपाईँले परिवारको समस्या तपाईँ कति भोगिराख्नु भएको छ, तपाईँ स्वयंमा यति धेरै समस्या छ कि तपाईँले अहिलेसम्म चाहनु भएको, तपाईँलाई लागेको इच्छा सबै पुरा गर्न सक्नु भएको छ? कसैले सकिँदैन। र यो निर्माण गर्ने कुरा, विकास गर्ने कुरा पनि विद्वानहरूले त्यही भन्ने गर्नुहुन्छ। जबसम्म हामी यो मानवरूपी चोलामा हामी बाँचिरहेका हुन्छौँ, हाम्रो जीवनभर तपाईँको इच्छा पुरा हुनेवाला छैन। यदि तपाईँले भने जस्तै तपाईँको इच्छा जादुको छडीले सम्पन्न हुने हो भने त मान्छे छिट्टै तपाईँको सुत्न थाल्छ र प्यारालाइसिस भएर मर्नेको विकल्प हुँदैन। त्यसकारण त मान्छे अन्तिम सास छन्जेल पैसा कमाउनका लागि मान्छे किन लाग्छ भने मेरा लागि। र यो निर्माण विकास नेभर इन्डिङ प्रोसेस हो, यो कहिले सकिनेवाला छैन। किनभने सामान्य एउटा अर्थमा बुझ्दाखेरि हुन्छ, मलाई मेरो बाले बनाएको घरको डिजाइन मन पर्दैन भने मैले अहिलेदेखि सोच्नुपर्छ, मैले बनाएको डिजाइनको घर पनि मेरो छोरालाई पटक्कै मन पर्नेवाला छैन। उसले अर्कै डिजाइन मन पराउँछ, अर्कै रङ मन पराउँछ। त्यति मात्र होइन, समय सापेक्ष हुन्छ। हिजो हाम्रा बाआमाले हामीलाई माटोको घरमा हुर्काउनु भयो, आज हामीले सिमेन्टका घर बनायौँ। आज सिमेन्टको घर बनाए पछाडि अलि चिसो लाग्ने समस्या हुँदो रहेछ, पार्केटिङवाला घर बनाउनु पर्छ कि भन्ने ठाउँमा पुगेका छौँ। भुइँचालोले हामीलाई नलड्ने हलुका घर बनाउन सिकाएको छ। भन्नुहोस् त, यस्ता विपत्तिहरू कति आउन सक्छन्, कति आउँदै जाँदाखेरि हामीलाई कति धेरै नयाँ कुराहरू सिकाउँदै जान्छ होला समयले। त्यसकारणले गर्दाखेरि यो निर्माणका कुराहरू, विकासका कुराहरू समय सापेक्षित हुन्छन् र त्यसलाई हामीले त्यही अनुसार चाहिँ व्यवस्थापन गरेर जानुपर्छ। यो सकिँदै सकिँदैन, यो यता गर्दा उता हुँदैन, उता गर्दा उता हुँदैन भन्ने कुरा गरेर हामीले पार पाउने ठाउँमा पुग्न सक्दैनौँ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि त हामीले बुझ्नुपर्छ कि समयलाई व्यवस्थापन गर्ने कुरातिर हामी लाग्यौँ भने हामीले गर्न सक्छौँ। आज मुलुकमा हामीले संविधान बनायौँ, संविधान बनाएपछि तीनवटा सरकार बनाउने परिकल्पना त्यत्तिकै गरेको होइन। हिजो हिजो केन्द्रीय स्तरमा मात्रै जुन सरकार हुन्थ्यो त्यसले मात्रै गरेर सकेन। त्यसकारणले हामी सङ्घीयतामा जानुपर्छ, अनि तह अनुसारको सरकार गठन गर्नुपर्छ। त्यसो भयो भने जनतालाई छिटोभन्दा छिटो सुविधा दिन सकिन्छ अनि गरिदिने निकाय पनि धेरै हुन्छ भनेर त हामीले सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गऱ्यौँ र आज 3 तहको सरकार छ। त्यो भएको हुनाले अहिले त हामी प्र्याक्टिसमै छौँ। त्यसकारण प्र्याक्टिसमा हुँदाखेरि केही कमी कमजोरी हुनसक्छ, तर बिस्तारै यो सिस्टममा आधारित भइसके पछाडि स्थानीय तहले गर्ने कति, प्रदेश तहले गर्ने कति, केन्द्रीय सरकारले गर्ने कति, संविधानका चाहिँ पछिल्ला पाताहरूमा सबै अनुसूचीमा लेखिदिएकै छ। त्यो अधिकारलाई बाँडफाँड गरेर लैजानका लागि कानुनी अवधारणालाई स्थापित गर्नका लागि अहिले धमाधम विधेयकहरू बनिरहेको त्यही भएर हामी अहिले त्यही काममा लागेका छौँ। अहिलेसम्म संसदको काम वार्षिक बजेट बनाउने र त्यस पछाडि विधेयक बनाउने बाहेक अरू काममा सरकार लाग्न सक्दैन। त्यसो भएको हुनाले निर्माण विकासका काममा अझ लाग्नका लागि कानुनी अधिकारहरूलाई स्थापित गर्ने काममा हामी लाग्न जरुरी छ। केन्द्रीय सरकारले पुरै कानुनहरू निर्माण गरेपछि त्यो कानुनको अधीनमा रहेर प्रदेशले, अनि त्यो प्रदेशले बनाएको कानुनको अधीनमा रहेर अनि स्थानीय तहले सबै कानुनहरू बनाइसकेपछि अनि हामीलाई यी सबै समस्याहरू समाधान गर्नका लागि हामी आफै सक्षम हुन्छौँ। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ अहिले हामीले हतार गरेर वा तपाईँको आवेगमा आएर कसैले भन्नासाथ जादुको छडीले चाहिँ तपाईँको सबै कुरा गरिदिन्छन् भन्ने कुरा हामी सोच्न सक्दैनौँ। त्यसकारण मलाई लाग्छ हामीले यतातिर अलिकति विश्वास पनि गर्नुपर्छ। अब अहिले यही बजारको सन्दर्भमा धेरै यसको इतिहासदेखि वर्तमानसम्म पूर्ववक्ता साथीहरूले राखि नै सक्नुभएको छ। म त्यतातिर राख्दिनँ। धेरैचोटि यो प्राङ्गणमा बसेर वा यो बजारका नाममा आयोजना गरिएका कार्यक्रमहरूमा हामीले धेरैचोटि धेरै कुरा बोलिसकेका छौँ। त्यसकारण म चाहिँ के भन्दिनँ भने मैले के गरेँ भनेर मैले भन्ने पक्षमा म कहिले पनि छैन। मैले कहिले यहाँ तपाईँहरूले भन्नुहोस्, मैले बजारमा आएर कहिले पनि त्यस्तो भन्दिनँ। भनेर के हुन्छ, गरेर मात्र देखाउने हो। हामीले सबैजना मिलेर गर्ने हो। अघि न पूर्ववक्ता साथीहरूले हामीले चाहिँ सर्वदलीय यो बेला चुनावबाट जनप्रतिनिधि नआउँदाखेरि सर्वदलीय प्रतिनिधि हुँदाखेरि हामीले सबैले मिलेर गरेकै थियौँ भन्ने कुराहरू राख्नुभएको छ। यथार्थमा कुरा त्यही नै हो। मात्रै पहल कदमी कसले गर्यो वा गरेन भन्ने कुरा बजारसँग सबभन्दा बढी नजिक को टच हुन्छ हुँदैन भन्ने कुरामा आधारित हुन्छ। त्यो त स्वाभाविकै हो नि। तपाईँले घरमा भएका बालबच्चालाई लुगा किन्न जाँदाखेरि के गर्नुहुन्छ? बराबर पैसाको तपाईँले किन्नै सक्नुहुन्न। त्यसपछि तपाईँलाई लाग्छ फेरि यो चाहिँ अलिकति बाठो छ, यसलाई चाहिँ यति गर्दै पुग्छ, यो चाहिँ केही गर्न सक्दैन, यसलाई चाहिँ अलिकति हेर्नुपर्छ, त्यो बाआमालाई पनि त्यो लाग्छ। त्यसपछि त्यतातिर तपाईँको अलिकति माया ममता त्यतातिर जान्छ जान्छ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने यसका बारेमा हामीले व्यक्तिगत रूपमा यहाँ कुराकानी गर्नु केही पनि छैन। यो हिजो तत्कालीन अवस्थामा जोरपाटी गाउँ विकास समिति अन्तर्गत रहेको जग्गा थियो। त्यो जग्गाको अधीनमा रहने गरी भनेर सिडिओ कार्यालयमा यो संस्था दर्ता भएको छ, कुरो सकेकै छैन। त्यस कारणले गर्दाखेरि यतातिर धेरै गर्न पर्दैन र यो अहिले नगरपालिकाको अधीनमा रहेको जग्गा हुने भयो। नगरपालिकाका हामी सबै जनता छौँ। नगरपालिकाभित्र चाहिँ तपाईँको मतदाता नामावली छैन भने पनि कोही बात छैन। संविधानमा हामी यो नेपाल मुलुकभरि हामी जहाँको मान्छे जहाँ पनि बसाइ सर्न पाउने प्रावधान हाम्रो संविधानले प्रदत्त गरेको छ। परारको वर्ष कमलाजीले भन्दै हुनुहुन्थ्यो यहाँ संविधानको धारा यतिमा यस्तो लेखिएको छ, सकिहाल्यो नि। अधिकार हामी सबैको उति नै छौँ। नेपाललाई हामी सार्वभौम भनेका छौँ। नेपालीलाई सार्वभौम सम्पन्न बनाउनका लागि 70 वर्षदेखि तपाईँको लडेको लडाइँले संविधान बनाएको कुरा सबैलाई थाहा छ, कसैले कसैलाई सुनाउनै वा बुझाउनै पर्दैन। अब त्यस्तो समयमा हामी छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो बजारलाई अहिले चिताउने कुरामा कोही पनि लाग्छ भन्ने लाग्दैन मलाई। तर के भने अब भनिराख्नु परेन, यहाँ यो कसले के योगदान गर्यो, मैले कति गरेँ भनेर भन्नै पर्दैन। यहाँ चाहिँ थुप्रै परिस्थितिहरू निर्माण भए। अहिले हाम्रो मेयर साहबले भन्नुभयो, मभन्दा अघिल्लोचोटि उहाँ नै उपमेयर हुनुहुन्थ्यो। उपमेयर हुँदा उहाँलाई बजारको व्यवस्थापन गर्ने जिम्मेवारी थियो। त्यो चाहिँ यही हाम्रो बजारभन्दा उतापट्टि अहिले जहाँ चाहिँ पार्क थियो त्यहाँ चाहिँ यो ठुलो चाहिँ तपाईँको यो के भन्छ पानी जाने कुलेस अहिले पनि छँदैछ, त्योभन्दा उता थियो। त्यहाँ चाहिँ बस पार्क थियो, जोरपाटीसम्म बस पार्क, यही सिटी बस पार्क थियो। अहिले जस्तो ठुला ठुला थिएन, साना साना अलि डल्ला डल्ला बसहरू थिए। त्यहाँ चाहिँ पार्किङ हुन्थ्यो।
अब बस पार्क भनेपछि त्यहाँ चाहिँ मोबिल त्यहीँ खन्नेको हुन्थ्यो, त्यहीँ सबै कुरा हुन्थ्यो, फोहोर हुन्थ्यो, कालामै थियो होइन। त्यहाँ सुरुमा यही हाम्रो बद्री खतिवडा उहाँले पहिला चाहिँ चिया पसल राख्नुभयो प्लास्टिक ओढाएर, हामी त्यहीँ चिया खान्थ्यौँ। अब पछि गर्दै भन्दै जाँदा यही डिस्कोमा आएर उहाँ बस्नु भएको थियो होइन। यसै गरी एवं रीतले अब दोस्रोचोटि उपाध्यक्ष हुँदा त्यसको व्यवस्थापन गर्ने ठाउँमा म पुगेँ होइन। गर्नुहुन्छ र हुँदैन भन्ने धेरै निस्किएको थियो। अब त्यहाँ चाहिँ हामीले चाहिँ आएपछि ठेक्कामा उहाँले 11,000 भन्नुभयो। त्यसभन्दा पछाडि हामी आउँदाखेरि मेरो गाविसको अध्यक्ष यहीँ हुनुहुन्छ, त्यो बेलामा आउँदाखेरि दुर्गा बरालको अब हामी अध्यक्ष र उपाध्यक्ष त यसै पनि लाग्नुपर्ने थियो। अब पछि राम्रै भयो, त्यो राम्रै भएको छ भन्ठान्छु म त। अब जे भयो अब अहिले भइदिए भए त्योभन्दा सुन्दर बनाउन सकिन्थ्यो, किनभने त्यो बेलामा गाविसमा पनि पैसा हुँदैन थियो। त्यस कारणले अब मेयर साहब जसले यो सुरु गर्नुभएको छ बजार, अब मेयर साहबले यो बजारलाई अन्याय गर्नुहुन्छ भन्ने म सोध्दै सोध्दिनँ। मैले पोहोरको वर्ष पनि उहाँले त्यही भन्नुभयो, मैले त्यही नै दोहोऱ्याएर भनेको होइन। अब मैले त यसो बुझ्छु, उहाँले यहाँ भोलि भवन बनाउने कुरा गर्नुभएको छ। अब बाटाका कुराको प्रसङ्ग अहिले जाउँला। अब भवन बनाउँदाखेरि अब पहिलो तल्लामै व्यवस्थापन गर्छु भन्नुभएको छ। 158 कोठा चाहिँ अलरेडी अब तयार हुने रहेछ भन्ने बुझ्नु पऱ्यो हामीले होइन। उहाँ अहिले हामीले माने पनि मेयर, नमाने पनि मेयर, उहाँले चाहिँ निर्णय गर्नुभएको कुराले अब त्यसले चाहिँ तपाईँको आधिकारिकता प्राप्त हुन्छ। मात्रै हामीले जनताले खोज्ने कुरा के हो भने मेयरले गरेको निर्णय चाहिँ मेयरका लागि मात्रै होइन, सम्पूर्ण जनताका लागि हुनुपर्छ भनेर जनताको आवाज हुन्छ, त्यति मात्रै हो कुरा। त्यसकारण जनताले पनि नचाहिएका कुरामा अनावश्यक बोलेर त नहिँड्ला, किनभने जनता नै सबैभन्दा बढी बुझ्ने चाहिँ शक्ति भनेको जनता हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसकारणले अब मैले यो विषयमा धेरै म फेरि पनि अगाडि बढ्न चाहन्न र बजारलाई व्यवस्थापन गर्ने कुरामा आधिकारिक रूपमा हिजो गाउँ विकास समिति हुँदै जस जसले सम्झौता गरेर अगाडि बढ्नु भएको छ। अब बिचमा केही केही परिस्थितिहरू परिवर्तन छ, त्यो मलाई थाहा छ। अब त्यसलाई अहिले नगरपालिकाले जे जे मान्यता दिन सक्ने ठाउँमा हामीसँग अब त्यो प्रमाण छ, त्यो प्रमाणको आधारमा हामी सबैले यहाँ बस्न पाउने अधिकार प्राप्त भइहाल्छ। यसका बारेमा हेरौँ न त भन्ने भाषावली प्रयोग गरिराख्नु पर्दैन, किनभने समय नै सबभन्दा बलवान हुन्छ। र अब त्यति भनिसके पछाडि मलाई लाग्छ अब बजारको बारेमा योभन्दा धेरै के भनौँ। मेयर साहबले 8 रोपनी चान्चुन जग्गा यहाँ छ भन्ने कुरा जसरी राख्नुभएको छ, ठिक छ नि, त्यो त अब समयले अहिले निकाल्छ होइन। मेयर साहबलाई चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँ हामी जनप्रतिनिधि हौँ, हामीले सारा आफ्ना घर परिवारलाई बिर्सेर सबभन्दा पहिला जनतालाई हामी समय दिनका लागि हामी अगाडि बढेको हुनाले भोट हामीले प्राप्त गरेका छौँ। मेयर साहबले डराउनु पर्दैन, 8 रोपनी नै जग्गा झिकाउन त के हुँदो रहेछ। म एक्लै होइन, मेरो पार्टीको तर्फबाट म जिम्मा लिन्छु। यहाँ थुप्रै मेरो पार्टीका जिल्लाका सदस्यहरू हुनुहुन्छ, केन्द्रीय स्तरको नेता गोपालजी हुनुहुन्छ। गरौँ न, काङ्ग्रेसले पनि प्रतिबद्धता जाहेर गरौँ, के हुन्छ त एकचोटि हेरौँ न त। स्वयं प्रधानमन्त्री हुँदा केपी ओलीले आफू बसेको जग्गा माफियाहरूले खाएका रहेछन्, बरु बालुवाटारलाई सार्नुपर्छ भने म अन्त सर्न तयार छु भनेर स्वयं प्रधानमन्त्रीले अख्तियारमा निवेदन हालेर अहिले के अरे बालुवाटारको जग्गा चाहिँ छानबिन गर्न हुन्छ। मेयर साहब बसेको त्यो चाहिँ नगरपालिकाको भवन अहिले त अब व्यक्तिकै भयो। अहिले हामीले जे कुरा गरेका छौँ त्यो पनि झिक्नका लागि तपाईँलाई हामी साथ दिन्छौँ, किन नदिने? म आफू पनि तपाईँसँग हुन्छु, त्यसमा डराउनु पर्ने केही बाध्यता के अरे आवश्यकता छैन। यो विकास भनेकै त्यही हो, नत्र हिजोदेखि खाइपाइ आएको भनेर छोडिदिने हो भने सबैले खाइपाइ आउँछ। बाठा बलिया बाङ्गाले नै खाइरहेछन्। हिजो हिजो त्यस्तो थियो, अब हुँदैन। गणतन्त्रमा यस्तो हुँदैन, लोकतन्त्रमा यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि म त एकदमै आग्रह गर्न चाहन्छु, यदि तपाईँको यो चाहिँ जग्गा झिक्ने हो भने बजारका मान्छेले पनि 2 महिना 6 महिना 1 वर्षसम्म उहाँहरू बजार नराखेर पनि बस्न सक्नुहुन्छ, किनभने जनता त न्यायको पक्षमा उभिन्छ। आफ्ना लागि भनेर न्यायका कुरालाई व्यवस्था गरेर हिँड्ने हो भने चाहिँ त्यो मात्रै जनता हुन्छन्, असल नागरिक हुँदैन। उसले घरमा गएर नागरिकता चाहिँ अनि दराजमुनि लुकाएर राख्नुपर्छ, त्यतिखेर उसले सोचिहाल्छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यस्तो लाग्छ, अहिले त्यो विषयमा हामीले धेरै कुराकानी गरिराख्नु पर्दैन।
र यसलाई न्यायिक ढङ्गले हामीले यो बजारको कामलाई सम्पन्न गर्छौँ। म सांसद भएर मात्रै बोल्दिनँ, आज म यो पार्टीको केन्द्रीय सदस्य पनि हो। मेरो पार्टीले आज चाहिँ तपाईँको झन्डै झन्डै 2/3 बहुमत प्राप्त गरेर सरकार सञ्चालन गरिरहेको छ र म अहिले यहाँ जिल्लाको अध्यक्ष पनि मेरो जिम्मेवारी छ। त्यसकारण म सम्पूर्ण यहाँको पार्टी पङ्क्तिको म जिम्मा लिन सक्छु, मलाई त्यो अधिकार छ, म लिन्छु। अब मेयर साहब यहाँको क्षेत्रीय सभापति हुनुहुन्छ, क्षेत्रको जिम्मा लिए उहाँले लिनु पऱ्यो नि। हामी दुईजना भयो भने किन सकिँदैन, होइन? जति पनि सकिन्छ। अहिले तपाईँको नगरपालिकाको चाहिँ समीकरण भन्ने हो भने अब 23 सिट एमाले, 23 सिट काङ्ग्रेसले जितेको तात्कालीन अवस्थामा, होइन? अनि अब एउटा राप्रपाले जितेको, अब प्रतिनिधि यहीँ हुनुहुन्छ। अब काङ्ग्रेसलाई समर्थन गरेर चाहिँ बहुमत काङ्ग्रेसको पक्षमा पार्नुभएको उहाँले पनि जिम्मा लिनु पर्यो, किन नलिने? सबैले लिनु पर्यो, जिम्मा सबैले लिनुपर्छ, होइन भन्न पाइँदैन, होइन? त्यस कारणले गर्दाखेरि म एकदमै आग्रह गर्न चाहन्छु र अहिले म नेकपाको सबै सदस्यहरू यहाँ थुप्रै हुनुहुन्छ, उहाँहरूलाई म भन्न चाहन्छु, म एक्लैले निर्णय गर्दिनँ। यो दलीय सिस्टममा यो संसदीय व्यवस्था हो, पार्टीले निर्णय गरेर आउन, सबै पार्टी तयार छ। म चाहिँ भन्छु मेरो पार्टीलाई म तयार गराउँछु, नेकपालाई तयार गराउँछु। हिजो म चुनाव लड्ने बेलामा अगाडिसम्म सिङ्गो नेकपा भइसकेको थिएन, अहिले हामी सिङ्गो नेकपामा छौँ। हिजो स्थानीय तहमा निर्वाचन लड्दा माओवादी छुट्टै, एमाले छुट्टै लडेको थियो, आज हामी छुट्टै भन्दैनौँ, होइन? त्यसकारण मैले भन्छु यसमा अब कोहीप्रति हामी धेरै व्यङ्ग्यात्मक प्रहार गर्नुपर्ने वा कोहीप्रति रिसाएर धेरै कुरा भनिहाल्नुपर्ने अवस्था चाहिँ छैन। हामीले जिम्मा लिन सक्ने पार्टीको शुद्ध जिम्मेवार ठाउँमा छौँ। मेयर साहब पनि त्यहीँ हुनुहुन्छ, म पनि त्यहीँ छु, अरू पनि त्यहीँ हुनुहुन्छ, उहाँ चाहिँ अरू साथीहरू पनि त्यहीँ हुनुहुन्छ। तर गर्दै भन्दै जाँदा अब अघि प्रसङ्ग उठ्यो, अब केही थरी साथीहरू चाहिँ अब मेयरलाई मन नपराउने काङ्ग्रेसकै साथीहरू होला, मलाई मन नपराउने चाहिँ नेकपाकै साथीहरू होला, कोही कोही चाहिँ मिलेर यो दुईजनाले एउटै खाल्डा हाल्न पाए हुन्थ्यो भनेर हाम्रो नाममा खाल्डाका नाम राखिएको छ। त्यो खाल्डो अहिले बनाइदिया हो। अनि अस्ति खाल्डो पुर्न पर्यो, अब यो त साह्रै नै भएन। अब म पनि फेसबुकमा तपाईँहरूले कहीँ म फोटो हाल्दा पनि हाल्दिनँ, अरूले हालिदिन्छन् होला, म लेख्दा पनि लेख्दिनँ, कसैले जेसुकै भने पनि म किन लेख्दिनँ भने जनतालाई भन्ने अधिकार छ। मलाई भोट दिए पनि अधिकार छ, नदिए पनि अधिकार छ। कसले दियो कसले दिएन मलाई के थाहा, म जितेकै सबैले दिएर हो भन्ने बाहेक मेरो अर्को केही भन्नु छैन, किनभने लोकतन्त्रमा गोप्य मतदान हुन्छ, सबैले हाले। अब यो खाल्डो चाहिँ पुर्नु पर्यो भनेर अब रामेश्वरजी र म आफै अगाडि बढेर मेरो पार्टीको साथीहरूलाई हामीले अब अरूसँग भन्ने कुरा थिएन, आफूलाई गाली गरिसक्यो। त्यो भएपछि हामीले उद्धव विष्टलाई ल तिमी संयोजन गर भनेर यो बाटो बनाउने एउटा सरोकार समिति जस्तो बनाएर ल लागो भनेर आफै बसेर खाल्डोमा ढुङ्गा हाल्यो। ढुङ्गा हालेर पुरेपछि मान्छेलाई के लागेको छ त भने फेसबुकमा चाहिँ कृष्ण राई खाल्डो भनेर चाहिँ लेख्ने मान्छेलाई त के लाग्यो भने खाल्डै छैन बा, रातारात यो कसले पुर्यो भनेर किन पुर्या भनेर बाटोमा आएर चाहिँ मुर्दाबाद लगाइरहेको रहेछ। लगाउँदाखेरि त त्यहाँ कृष्ण राईलाई मात्रै गाली गर्यो होला भनेर हेरेर त सन्तोष चालिसेलाई नि गाली गरिरहेछ बा। यहाँ बहुत कुछ छ, राजनीतिमा षड्यन्त्र हुन्छ, तर म षड्यन्त्रको पक्षमा राजनीति गर्दिनँ। राजनीति राजनीतिका लागि मात्रै गर्ने, राजनीति निर्माण विकासका लागि मात्रै गर्ने हो। एउटै तीरले दुईटा शिकार गर्न सकिन्छ कि भनेर खेल पर्दा पछाडि बसेर खेलिएका त त्यो कति छन् कति छन् नि। यो अहिले के म कहाँबाट कहाँ उहाँ त अन्तबाट थपक्क आएर यहाँ राजनीति गरे हो र? जुन बेलामा जन्मे चेतनाले बुझेदेखिको राजनीति बाहेक अरू केही कामै गरेको छैन। अनि जो मान्छे मजाले दाल भात मजाले कमाएर दाल भात खाइरहेछ, बाँकी समय मात्रै राजनीति गरे जस्तो गर्छ। पार्टीको अधिवेशनमा तछाड र मछाड गर्ने, पहिलो बैठकदेखि भाग लिँदैन। अनि त्यस्ता मान्छे चाहिँ राजनीतिलाई गाली गरेर अनि त्यसपछि फेसबुकमा राजनीति मुर्दाबाद भनेर अनि त्यस पछाडि जुन बेलामा चुनाव आउँछ त्यो बेलामा टिकट लिन खोज्ने, टिकट नपाएको भोलिपल्टदेखि टिकट पाएर जितेका मान्छेलाई पनि असहयोग गर्ने मान्छे संसदीय अभ्यास बुझ्या छ उसले, संसदीय व्यवस्था बुझ्या रहेछ त। हामी माननीयहरू मेयर साहब सहित 3 जना वडा अध्यक्षहरू, हामी जितेका मान्छेहरू सडक विभागमा हामी सम्झौता गरिराख्दाखेरि चुनाव हारेका मान्छेहरू अनि हामीले नाली खोल्यो भनेर विरोध गर्नेहरू नालीमाथि भाडाका सामानहरू राखेर जिन्दाबाद मुर्दाबाद पो गरिरहेको छ। उहाँले ढिला आयो भन्नुभयो, मैले भने ढिला आएको होइन, तपाईँकै कार्यकर्ता हो, गर्नुहोस् भनेर म नआएको। गर्नु पऱ्यो नि, क्षेत्रीय सभापति नगर्नुहुन्छ, असम्भव केही पनि हुँदैन। अब हात हाल्यो भने त सन्तोषलाई हाल्नेले मलाई पनि हाल्छ, माउ खानेले बाछो खान्छ नि, त्यो थाहा छँदैछ। असल राजनीतिका लागि यहाँ कुनै काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा केही हुँदैन। असल राजनीतिका लागि राजनीति गर्ने राजकर्मीहरू मात्रै हुन्छन्, राजनीतिक कर्मी मात्रै हुन्छ। सकिहाल्यो नि। यसमा चाहिँ आज हामी छौँ, भोलि अर्को मान्छे हुन्छ। पार्टीभित्र पनि आज टिकट नपाउनेले भोलि पाउँछ, आज हार्नेले भोलि जित्छ। के ठुलो कुरा छ र? ठुलो कुरा छैन। त्यसो भएको हुनाले यो बजारका सन्दर्भमा पनि यही नै दृष्टिकोण अवलम्बन गर्यो भने पुग्छ जस्तो लाग्छ मलाई। र बजारका साथीहरूले हामीलाई औपचारिक रूपमा पार्टीमा यहाँको औपचारिक समिति के हो त भनेर आउनुभयो। हामीले भन्यो हाम्रो धारणा यो हो, हाम्रो दृष्टिकोण यो हो, अरू पार्टीको पनि दृष्टिकोण बुझ्नुहोस्, किनभने यो साझा जग्गा हो हामीले भनेका छौँ। मैले धेरैचोटि भनिसकेँ, मलाई खुसी पनि लाग्छ जुन बेलामा यो बजार बनाउनु हुँदैन भनेर विरोध गरिरहेकै साथीहरूको अगाडि, मलाई थाहा छैन, मैले अन्दाजमा भने पनि होइन, त्यो विरोध गरिरहेकै मान्छेहरूबाट 2 आना 3 आना जग्गा किनेर त्यही तपाईँहरूले घर बनाएर बसेपछि त्यही सहन्छ नि त भने, कहाँबाट कहाँबाट आएर होइन, अब त्यस्तो होला नि त भन्ने मान्छेलाई। तर आज म गर्व गर्छु तपाईँहरू देशको नागरिकको जहाँबाट आउनु भएर व्यवसाय गर्नुभएको भए पनि सरकारी नियमअनुसार तपाईँहरूले स्थानीय तहलाई बुझाउनु पर्ने, हिजो स्थानीय निकायलाई बुझाउनु पर्ने प्रमाणपत्रहरू बुझाएर, पैसा बुझाएर मासिक रूपमा तपाईँहरूले कमाएर आज हाम्रो यही जोरपाटीमा तपाईँहरू जोरपाटीका वरपरका ठाउँहरूमा तपाईँहरूले जग्गा किन्न सक्नुभयो, घर बनाउन सक्नुभयो, आफ्ना छोराछोरीलाई जस्तो सुकै दुःख जिलो गरेर पनि तपाईँहरूले राम्रो शिक्षा दीक्षा दिन सक्नुभयो। यो नै हो जिन्दगी। देश विकास हुने भनेकै त्यही हो, त्योभन्दा अरू के हो त? देश विकास भने चाहिँ नेपाललाई लगेर चाइनाभन्दा माथिको डाँडामा थपक्क राखेर सबैले देख्ने गरी राख्ने हो र? होइन, यहीँ बनाउने हो, देख्छन् सबैले। त्यस कारणले गर्दाखेरि म यसको बारेमा अझ बसेर छलफल गरौँला, अझ यसको प्रक्रियाहरू पुरा हुनुभन्दा अगाडि गर्नुपर्ने थुप्रै होमवर्कका कुराहरू छन् होइन। बजारका साथीहरूले, यहाँको बजारको सबै सचिवालयका साथीहरू बसेर एक दिन मेयर साहब र मलाई पनि सँगै राखेर, अझ मैले भने छुट्टा छुट्टै राख्दा छुट्टा छुट्टै कुरा आउँछ भने एकै ठाउँ राख्नु न होइन, बद्रीजीको घरमा, अध्यक्षकै घरमा बसेर पनि हामी कुरा गऱ्यौँ। हाम्रो कमिटमेन्ट एउटै थियो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यो कमिटमेन्टलाई हामी पुरा गर्छौँ। यो भएको हुनाले हामीले धेरै शङ्का उपशङ्का, धेरै मान्छेले धेरै कुरा गर्यो, त्यतातिर हामी लाग्न जरुरी छैन। आधिकारिक निकाय भएपछि आधिकारिक निकायमा जाने कुरा राख्ने ठिकै हो होइन। अब साथीहरूले अस्ति एउटा चाहिँ गुनासो गर्नुभयो, मेयर साहब यहीँ हुनुहुन्छ, हामी सल्लाह हो यो, मैले उहाँलाई यहाँ व्यङ्ग्य गर्न खोजे पनि होइन होइन, हामी सल्लाह गर्दैछौँ। जस्तो उदाहरणको लागि अस्ति यहाँ चाहिँ सडक नाप्न भनेर साथीभाइ के अरे सम्बन्धित निकायबाट प्रतिनिधिहरू आउनुभयो। अब मेयर साहबले चाहिँ होइन यो 14 भन्दा चाहिँ माथि ननाप भन्नुभएको छ भन्ने कुरा पनि गर्नुभयो भन्ने कुरा आयो। अनि मैले भने अब कहाँबाट के आयो, म चाहिँ अहिले सुनेको भरमा केही पनि कुरा बोल्दिनँ होइन। अहिले उहाँले भन्नुभएकै छ सार्वजनिक ठाउँमा चाहिँ तपाईँको हामीले 22 मिटर गर्ने सम्झौता गरेर आएकै छ होइन। त्यसो हुँदाखेरि तपाईँहरूलाई चाहिँ म एउटा आग्रह गर्न चाहन्छु, अहिले 22 मिटर बनाउँदा मानिलिनुहोस् उतासम्म गयो भने यहाँबाट यता रहेका 25-30 वटा कतिवटा कबलहरू छ, त्यो जाँदाखेरि उतापट्टिका मान्छे हाँस्न जरुरी छैन, यतापट्टिका मान्छे पनि रुन जरुरी छैन। व्यवस्थापन गरौँला। अहिले यस्तो आधुनिक जमाना आइसक्यो, तपाईँ हिजो जस्तो आरसिसीको बिल्डिङ बनाउनका लागि महिनौ दिन कुर्नुपर्ने, सिमेन्ट हालिसके पछाडि त्यसलाई एक महिना नभइकन माथिका काम गर्न नपाउने, त्यस्तो बेलामा घर बनाएका मान्छेहरू हौँ। अहिले त्यस्तो जरुरी छैन। सिमेन्ट हाल्दै गर्ने, घर बनाउँदै गर्ने, माथि उठाउँदै गर्ने, ढलान गर्दै गर्ने। अब त्यसमाथि अहिले संसार स्टिल फ्रेमवर्कतर्फ संसार गइसक्यो।
अहिले विकसित भनिएका देशमा त्यस्ता सिमेन्ट डन्डीका सिमेन्टका कामहरू गर्दैन, डन्डीबाट सबै चलाउने गरी तपाईँको भइसक्यो। किनभने वैज्ञानिकहरूले पत्ता लगाए सिमेन्टको आयु त जम्मा 50 वर्ष मात्रै हुने रहेछ, डन्डीको आयु 100 वर्षभन्दा माथि रहेछ। त 100 वर्षका लागि चाहिँ अगाडि बढिसकेको छ। हामी पनि यहाँ गर्न सक्छौँ, होइन? भवन बनाउनु पूर्व हामीले यसलाई भवन यहाँ चाहिँ बनाउँदाखेरि यो चाहिँ नाश गर्नुपर्ने हुन्छ। नाश गर्नु पूर्व हामीले यसलाई अर्को चाहिँ हामीले संरचना तयार यहाँनिर गर्न सकिन्छ भनेर पनि गर्न सकिन्छ। हामीले अझ अस्ति बजारको साथीहरूलाई त के भन्यो भने यो चाहिँ ठाउँ यस्तो छ, मानिलिनुहोस् यो भित्ता यहाँ आयो, यो भित्तामा पनि पसल भित्रबाट थाप्न सकिन्छ, किन सकिँदैन? अहिलेको युगमा तपाईँको झ्याल चाहिँदैन, अहिले गर्मी भयो भन्नुपर्छ र अहिले त तपाईँको एसी जहाँ पनि चलाउन सकिन्छ। हिजो हिजो जस्तो एसी चलाउनका लागि त्यो सोच्नै नसकिने हो र अहिले 10-15 हजार चाहिँ खर्च गर्दाखेरि तपाईँले मजाको एसी पनि तपाईँले चलाउन सक्नुहुन्छ। यस्तो हामी के भन्छ यन्त्रको सुविधा प्राप्त गर्न सक्ने ठाउँमा हामी पुगिसकेका छौँ। त्यसो भएको हुनाले यसमा आत्तिनु पर्ने जरुरत छैन। तर एउटा कुरा के हो भने अलिकति सम्बन्धित त अहिले त वास्तवमा भन्ने हो भने म त सांसद मात्रै हो, म बसेको भूमिको पनि मेरो पनि मलाई नागरिकको हिसाबले रक्षा गर्ने ठाउँमा मेयर साहब हुनुहुन्छ, यहाँको स्थानीय प्रमुख हो। उहाँले अलिकति यो गाह्रो भयो भन्न पाउनुहुन्न, बरु म पन्छिन पाउँछु, उहाँले पाउनुहुन्न, किनभने उहाँ सरकार प्रमुख हो, म सरकारको एउटा अङ्ग मात्रै हो। मात्रै मेरो जिम्मेवारी के हो भने म सांसद भइसकेपछि म पनि जनप्रतिनिधि हो, त्यसकारण म पनि भाग्न पाइँदैन, मैले बुझ्ने त्यति हो। त्यसकारण यहाँ चाहिँ तपाईँको हिजो चुनावमा कुन पार्टीले जित्यो त्यो ठुलो कुरा भएन, अर्को ताले त्यही पार्टीले जित्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसकारण जितेको बेलामा अर्को चुनावभन्दा पूर्वसम्म सम्बन्धित मान्छेलाई सघाउनुको, उसलाई सहयोग गर्नुको अर्को कुनै विकल्प हुँदैन। चुनावमा भोट त हामीले आफ्ना ठाउँमा आस्थाका अनुसारले काम गरेका योगदानका आधारमा हामी गरिहाल्छौँ। त्यस कारणले गर्दाखेरि म यो आग्रह गर्न चाहन्छु, हिजो हामीले यो बजार बनाउँदाखेरि पनि यहाँ ठुलो खरे थियो, खरे भन्दा यता कति नै थियो र ठाउँै थिएन नि, ठाउँै थिएन होइन। आज बुवा बितेर जानुभयो, बाँसाको झाङ हामीलाई थाहा थिएन, उहाँले प्रति जग्गा लिनुभयो कि होइन त्यो पनि थाहा छैन मलाई। मैले खालि अनुरोध गऱ्यौँ त्यो बाँसको झाङसम्म भत्काएर चाहिँ यता विस्तार गर्न पाए, उहाँले हुँदैन कि भन्नुभयो, ढल हालेर गर्दाखेरि केही पनि फरक पर्दैन, काटेर दिनुभयो, बन्यो नि होइन। त्यो उहाँले सिधै दिनुभयो कि के भन्नेतिर पनि चर्चा गर्दिनँ म, दिनुभयो, दिने मान्छे महान हो, सकिहाल्यो नि। अरूले जस्तै पर्ति नै खाएको भए पनि कहाँ हुन्छ र भनेर पाखुरा खुर्च्यायो भने त हुन्थ्यो नि त, गर्नु भएन होइन। मैले व्यक्ति विशेषको गुणगान गाउन खोजेको होइन, त्यस्ता व्यक्तिहरूको आज धेरै व्यक्तिको आवश्यकता छ। त्यस कारणले गर्दाखेरि म यो आग्रह गर्न चाहन्छु र मैले आज धेरै कुरा गर्दिनँ, यहाँ अलिकति अरू चाहिँ प्रसङ्ग भने पनि आए होइन, अरू प्रसङ्गतिर आज म जान चाहन्न। देशव्यापी प्रसङ्गको म केही अहिले त्यतातिर धेरै कुरा गर्न पनि चाहन्न, किनभने अब केन्द्रीय सरकारले अहिले चाहिँ एउटा आर्थिक वर्षको बजेट सकेर अर्को आर्थिक वर्षको बजेट घोषणा गरेको भर्खर अब त्यो चालु अवस्थामा छ, त्यसलाई पूर्ण रूपले पास गराएर अगाडि जाने यो बर्खे अधिवेशन सकिन बाँकी नै छ। यो सम्भवतः अब साउन कटेपछि भदौ लागेपछि बल्ल सुरु हुन्छ होला। अहिले म त्यतातिर जान चाहन्न, के बनायो के बनाएन के बिग्रियो के त्यतातिर अहिले के समीक्षा गर्ने यो कार्यक्रम पनि होइन, हाम्रो लेभलबाट मात्रै त्यो सम्भावना पनि छैन। अब मैले भनिराख्ने तपाईँहरूले सुनिराख्ने के मजा पनि छैन। अब मात्रै के हो भने साथीहरूले, म चाहिँ यहाँ सबै भन्छु, अब अघि एकजना साथीलाई नजानु न भनेको गइहाल्नु भयो, मैले अस्ति पनि भने जहाँ पनि क्वेसन ढ्याक्क राखिदिने, त्यसपछि टाक होइन, त्यस पछाडि भरे अब फेसबुकमा आउँछ नि त यो कुरो, भनेपछि मैले सुनेकै छैन भनिदिने। फेरि अर्को कार्यक्रममा अब मैले यो गाली गर्न त मैले किन सक्छु र मैले पाउँदिनँ। अब आयोजकहरूले पनि कतिजना वक्ता राख्ने, को कसलाई राख्ने, एउटा पार्टीको एकजना वक्ता राख्ने पुग्यो नि। त्यसमाथि जनप्रतिनिधिलाई मात्र बोल्न दियो भने अहिले अरू साथीहरूलाई त चित्त दुख्ला, तर अन्तिममा निष्कर्ष निकाल्ने जनप्रतिनिधिलाई बोल्न दियो भने सबै पार्टी छ त यहाँ नि। त्यसो जहाँ पनि ठ्याक्क बोलिदियो अनि क्वेसन उठायो झस्सो सल्काइदियो हिँड्यो। अब दिमाउन आफ्नो दायित्व हुँदैन, हुन्छ। मैले अहिले नजानु तपाईँ बस्नु, जहिले पनि त्यही गर्नुहुन्छ भनिसकेँ मैले, बस्नु भएन।
त्यसरी हुँदैन, होइन? चक्रबहादुर ठकुरीलाई म पनि सम्मान गर्छु। यहाँ 10 चोटि हामी यहाँ सँगै भेला भएको छौँ। उहाँ सभासद हुँदा प्रमुख अतिथि हुनुभयो, म त्योभन्दा अतिथिको रूपमा बसेर गरियो। त्यो बेलासम्म हामी जनप्रतिनिधि को थियौँ र? थिएनौँ। अब चक्रबहादुर ठकुरी उहाँ चाहिँ बितेर जानुभएको 4-5 वर्ष, 4 वर्ष पुरा भइवरी अगाडि हामी गइसक्यौँ। जहिले नि चक्रबहादुरलाई त्यो पुर्या खाल्डोमा सन्तोष र किन राई पुर्ने बाहेक देख्दैन। बाँचुन्जेल चक्रबहादुरको विरोधमा लागेको देख्छु म, मरेपछि चक्रबहादुरको गुणगान गाएको देख्छु। यो के भयो? त्यसो त हुँदैन। तपाईँहरूले बुझ्नुभयो, यो कार्यक्रममा बोलेपछि त उसले सुन्छ नि त, म पनि किन भन्न छोड्छु? तर म त्यो नचाहिने शब्दावली प्रयोग गर्न चाहन्न। जनतालाई त्यही अधिकार दिनका लागि हामीले लोकतन्त्र यो व्यवस्था लिएर आएको। 5-5 वर्ष अद्यावधिक निर्वाचनको पक्षमा सबै पार्टीहरूको दस्तावेजमा लेखेर निर्वाचन आयोगमा दर्ता गरेको पार्टीले मात्रै भाग लिन पाउँछ निर्वाचनमा। अब यति कुरा उसलाई थाहै छैन। अब पढ्नु पर्यो नि, थाहा हुनलाई त अध्ययन गर्नु पर्यो, अनुभव हासिल गर्नु पर्यो, होइन? हुँदा हुँदा अब मेयर साहबले 49मा गरे भनेपछि त के अरे म त 54मा आएको मान्छेले मैले गरे भन्न मिल्यो त? त्यति त विचार गर्नु पर्यो नि। अब यत्रो राजनीतिक लडाइँहरू चाहिँ हामीले लड्यौँ, राजनीतिक आन्दोलनमा कहाँ छ कहाँ छ थाहा पनि छैन, जनप्रतिनिधि भएको पनि थाहा पनि छैन। यो बजारमा आएर जहिले पनि मैले त यो चाहिँ तपाईँहरूलाई मैले भन्दा भएर रोकिया भनेर यहाँबाट भाषण गरेर अब हेर्दा हेर्दै मान्छेलाई तैँले बोले भएन भनेर उठेर भनिहाल्न पनि भएन। अब नभनिकन लुरु लुरु जाउँ भने नयाँ मान्छेलाई त ए हो कि क्या हो, त्यसले पो गरेर रहेछ भन्ने पर्ला भनेर बोल्न पर्ने पनि भयो। यस्तो चाहिँ हामी यस्तो संस्कृतिको पक्षमा हामी जानु हुँदैन। त्यस कारणले गर्दाखेरि मैले धेरैचोटि भनेको छु, अब हेर्छ नि जनताले यो के गर्छ। म त केटाकेटीदेखि सांस्कृतिक आन्दोलनबाट हुर्किएको मान्छे होइन। मलाई चाहिँ तपाईँको राजनीतिमा अलि पछिल्लो समय अलिकति बुद्धि पलाइसकेपछि डोर्याउने मान्छे मध्ये पर्नुहुन्छ गोपाल बराल, होइन? अरू धेरै मान्छेहरू म हेरेर कम्युनिस्ट पार्टीमा लागेको मान्छे पनि कति छन् कति छन् मलाई थाहा छैन र। मभन्दा अगाडिका मान्छेलाई त मैले इग्नोर गरेर जान सक्छु, तर म भनेर लागेका मान्छेहरू मेरा चाहिँ सतपथमा लाग्छु भनेर लागेका मान्छेहरूले त मलाई धिक्कार छ। पऱ्यो भने कुट्छन्, पिट्छन्, मार्न पनि सक्छन्, उसलाई त्यो अधिकार पनि छ। किनभने मैले उसका जिन्दगीले राजनीतिमा डोर्याएको छु नि, मैले त्यो जिम्मेवारीबाट म पन्छिनु हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले अब समाज परिवर्तनका लागि भनेर जीवन कसले त्यागेको छ कसले त्यागेको छैन सबै मान्छेले बुझेकै छ नि। त्यस कारणले चाहिँ कसैको बारेमा खिसीटिउरी गर्नुपर्ने वा त्यो ढङ्गले हामी जानुपर्ने अवस्था सिर्जना हुनु हुँदैन, त्यो नराम्रो कुरा हो। र अहिले चाहिँ हामीले यो प्रसङ्गवश अब मैले अरू त धेरै भन्दिनँ, अब पहिल्यैदेखि यो चाहिँ अहिले बाटोको प्रसङ्ग आयो, मैले फेरि मेयर साहबलाई दोहोऱ्याएर भन्छु, ठिक छ, हामीले यहाँ बजारलाई पनि स्थापित गर्नु छ, नगरपालिकाले बनाएको योजनालाई सफल गराउने पहिलो दायित्व मेयर साहबको छ। हामी अनावश्यक विरोध गर्दैनौँ, सहयोग नै गर्छौँ र बाटो पनि बनाउनु छ भनेपछि हामीलाई अब जग्गाको त अलि समस्या नै हुने भयो नि त। त्यस कारणले त्यसका बारेमा बसेर एकचोटि हेरौँ न त के गर्न सकिन्छ, गरौँ। अब म त अब निर्वाचनको के अरे पूर्व सन्ध्यामा पनि म बाटो चाहिँ 22 मिटर मैले यो भने होइन नि त, खालि चाहिँ पत्र पत्रिकामा सांसदले 22 मिटर भन्यो, मेयरले 14 मिटर भन्यो भन्ने छ। अब मेयरले गरेर 14 मिटर चाहिँ 22 मिटर गर्न सकिँदैन कि 14 मिटर गर्ने भने चाहिँ हुन्छ कि भनेर सम्बन्धित निकायमा हाम्रो चाहिँ धारणा पेश गराउन त भनेर उहाँले 14 मिटर चाहिँ उहाँ सडक विभागमा त्यो निवेदन हाले हो। उहाँले सडक विभागले त्यो निवेदन हाल्दामै 14 मिटर भनेर उसले घोषणा किन गर्न सक्दैन भने यो सडक चाहिँ तपाईँको अहिले हामीले बनाएको हो, अहिले भर्खरै हामीले लिएर आएर अनि त्यो काट्या जस्तो त्यो होइन। यो त उहिलेदेखि तपाईँ पञ्चायत कालदेखिको 33 सालदेखिको कथा यसमा जोडिन्छ। 45 सालमा सार्वजनिक सूचना चाहिँ गोर्खापत्रमा सार्वजनिक सूचना जारी गरेको अहिले पनि हामीसँग छ। अनि तपाईँको संसारभरि नै, नेपालमा मात्रै होइन, राजधानी प्रवेश गर्नका लागि अन्तका मान्छेलाई सुविधा दिनका लागि राजधानी प्रवेश गर्ने रणनीतिक सडकहरू संसारभर सबै मुलुकमा बनाइएको हुन्छ, जसलाई आर्टेरियल रोड भनेर भनिन्छ। काठमाडौँमा पनि 9वटा यस्ता रोडहरू छन्, त्यो मध्ये एउटा रोड हो यो। र यसलाई 22 मिटर बनाउने भनेर पहिल्यैदेखि भनेको। अनि अब अहिले जनताले मुआब्जा खोज्ने क्रममा अदालतमा गएको र मुआब्जा देऊ न त सरकार भनेर भनेकै हो, तर मुआब्जा देऊ मात्रै भनेको छैन, त्यहाँ 22 मिटर पनि बनाऊ भनेको छ। अब मैले यहाँ के कुरा गरेको भने अब यो 22 मिटर अहिले हामीले रोकेर हुँदैन। मन्त्री परिषदले पनि निर्णय गर्न किन सक्दैन भने एउटा बाटो घटाउन साथ अर्को पनि बाटो घटाउनुपर्छ। म तपाईँहरूलाई भन्छु, म इतिहासलाई कहिले पनि दोष दिन्न, तर एकचोटि हामीले सोचौँ त, यदि हामीले हाम्रो देशमा राणाहरू ढाल्ने हाम्रा बाजेहरूले आफूलाई ठिङ्ग उभ्याउन सकेको भए 46 सालको जनआन्दोलन हुन्थ्यो। 46 सालको जनआन्दोलन हाम्रा बा पुस्ताहरूले पञ्चायत चाहिँ ढाल्न सकिने त्यति सजिलै थियो र पञ्चायत ढल्यो, पञ्चायत चाहिँ ढाल्न हामीले सक्यौँ भने हामीलाई पनि ढाल्छन् भनेर हाम्रा बाहरूले त्यो पालाको राजनीतिले सोचेको भए 62-63 को जनआन्दोलन आउँथ्यो। अनि देशमा चाहिँ अन्यायका निराकरण गर्ने उपायहरू हामीले अवलम्बन गर्न सकेको त्यतिखेरको राजनीतिले भए 10 वर्षे माओवादी जनयुद्ध यो देशमा गर्नु पर्थ्यो। रहरले गर्छ कसैले? मर्यो नि, जो मर्यो पनि हाम्रै दाजुभाइ मर्यो, चाहे माओवादीको नाममा मर्यो, चाहे सुरक्षाकर्मीको नाममा मर्यो, मर्यो त हाम्रै दाजुभाइ मर्यो। आज हामी कहाँनिर छौँ? आज त्यही 10 वर्षे जनयुद्ध गर्ने माओवादी आज कहाँ छ? देशको बागडोर सम्हाल्ने ठाउँमा पुगेन, जनताले पुर्याएनन्। हामीले बुझ्नुपर्छ, हामीले पनि अहिले 62-63 को जनआन्दोलनमा आउनुहोस् भनेर जनतालाई आह्वान गरेर नेतृत्व गरेर हामीले यो आन्दोलन मात्रै सफल गरेनौँ। अहिले व्यवस्थालाई नै परिवर्तन गरेर अगाडि जाने गरी नयाँ संविधान त हामीले बनाएको हो। अनि अब अहिले हामीले पनि निर्माण विकास गर्नका लागि केही समस्या हुन्छ कि, यता छोयो भने यो रिसाउँछ कि, उता छोयो कि ऊ रिसाउँछ कि भन्यो भने मान्नुहोस्, अहिलेको यो कम्युनिस्ट सरकार ढल्छ, केपी ओलीको सरकार ढल्छ होला, त्यो म विश्वास गर्छु, तर अर्को कुनै ओलीको पनि सरकार फेरि त्यसै गरी ढल्छ नि। परिवर्तनका लागि त केही न केही त मकै पिस्दाखेरि घुन पिसिन्छ, अन्याय त घुनलाई हुन्छ नि। तर तपाईँ पिठो चाहनुहुन्छ भने अब कि त मकै नै पिस्नु भएन, अब कि त घुन पनि पिसिन्छ। राजनीति भने यही हो, निर्माणका लागि गरिने हो। त्यसो भएको हुनाले यो सडक निर्माण गर्दाखेरि मेरो कुरा के हो भने सरकारले भनेको कुरा हो, मैले भनेको होइन। म त अहिले यहाँको सांसद छु, अनि सरकारले गरेको निर्णय चाहिँ सांसदले घटाउँदै हिँडेर हुन्छ? पागल भन्दैन मलाई, किन घटाउने? मैले म घटाउन सक्दिनँ, मैले यो कारण मात्रै भने हो, म घटाउन पनि सक्दिनँ, बढाउन पनि सक्दिनँ। अब तर बनाउँदै जाने क्रममा 22 मिटरको ठाउँमा 21 मिटर साँडे भएछ भने अब यो घर चाहिँ तिमीले अब अलि छिटै भत्काऊ है भन्ने हो नि त। हामीले बनाउँदै जाँदा 18 मिटर भएछ अरे एकछिनलाई मानौँ, 4 मिटर घर चाहिँ उसले म चाहिँ 5 वर्षपछि वा 2 वर्षपछि म यो पेटी बनाइदिन्छु भनेर अहिले स्थानीय तहमा कागज गर्छ भने हामी यत्रो वर्षसम्म त हामीले सह्यौँ भने अब किन नसहने भन्ने ठाउँमा त्यो नेगोसिएसनमा हामी त्यो सम्झौतामा जनतासँग जाने हो, किनभने बाटो जनताको लागि हो। र मैले अरू कुरा केही पनि भने होइन। बाटो फेरि अहिले जसरी साथीहरूले भन्नुभएको छ, म अरूलाई त भन्दिनँ, जिम्मेवार साथीहरूलाई चाहिँ त्यो जथाभावी नभन्नका लागि, फेसबुकमा नलेख्नका लागि म के आग्रह गर्छु भने यो बाटो अहिले भर्खर निर्णय गरे हो, 2072 सालको असारको 3 गते, 73 सालको असारको 3 गते यो बाटो सम्झौता भयो। अनि त्यस पछाडि हामी अहिले आएको 1.5 वर्ष भयो, त्योभन्दा अगाडि किन नबन्या त? आन्दोलन गर्ने साथीहरूलाई पनि म भन्छु, त्योभन्दा अगाडि चाहिँ तपाईँहरू किन चुप लाग्यो? केटाकेटी नै हुनुहुन्थ्यो भन्न चाहिँ पाइन्छ है, फेरि हाम्रो बुद्धि त्यतिखेर आएको थिएन, अहिले भर्खर आयो नि त भन्न पाउनुहुन्छ। त्योभन्दा बरु म केही पनि भन्दिनँ। अनि त्यतिखेर चाहिँ काम गर्न नसक्ने जनप्रतिनिधिहरू जो हामीले थियो त्यतिखेर, अनि आज हामी जनप्रतिनिधिले अहिले भर्खर आएर गरेन भने विरोध गर्न पाउनुहुन्छ उहाँहरूले, आफ्नो पालामा नगर्ने। अनि अर्काको पालामा गर्दाखेरि अस्ति हामीले त्यहाँ चाहिँ तपाईँको कुलेसो सोह्र्यौँ, डोजर लिएर आएर गरेपछि अब एक दुईवटा के के भत्कियो, गाली पनि गर्यो। ल गाली गर्नुहोस्, के गर्नुहुन्छ तपाईँ, तपाईँ घर अगाडि त्यत्रो सफा गर्नुहोस् भनेपछि बिस्तारै अनि चिया खाने कि पानी खाने कि भनेर बिस्तारै आउनुभयो नि त, माया गर्नुभयो। हामी त खुसीले त्यही हिलो हातले पानी पनि खायौँ होइन। त्यसकारण मेरो चाहिँ सवाल के हो भने, मेरो व्यक्तिगत सवाल होइन यो। अहिले यो बाटो ठुलो भएन भने, हाम्रो ठाउँमा कल कारखाना कसले लिएर आउँछ? ठुला ठुला स्कुल त्यो कलेजहरू त्यहाँ त्यत्रो त्यत्रो छ। यहाँ अहिले तपाईँले अहिले भर्खर हटाएका गयो भने तपाईँ नेपाल मेडिकल कलेजतिर जानुहुन्छ, तपाईँ यतातिर जानुहुन्छ नि, किनभने बाटोको एक्सेस यता छ, यता सानो छ। अब तपाईँको अनि उद्योग कल कारखाना आएन भने हाम्रा छोराछोरीले रोजगारी अनि यहाँ पाउँछन्? पाउने कुरै छैन नि। त्यो भएपछि अनि उहाँ जानु परेन, अस्ट्रेलिया अमेरिका जानु परेन, कहाँ त्यो पाइन्छ भनेर खोज्दै जानु परेन। के हामीले हाम्रा दक्ष जनशक्ति, हाम्रा छोरा नाति सबै पुस्तालाई विदेशमा पलायन गराएर बुढेसकालमा म पनि त्यतै जान्छु भनेर सोच्न हामी सक्छौँ? सक्दै सक्दैनौँ। र भोलि यो बाटो ठुलो नबन्ला, मलाई यसमा केही पनि छैन, मेरो विचारले हार्न पनि सक्छ, किनभने सबैले सोचेका विचारले जित्छ भन्ने छैन। तर विचार चाहिँ विचार हो, त्यो विचार लिने मान्छेले कति समयसम्म ऊ ठिङ्ग उभिन सक्छ, विचारमा अडिग हुन सक्छ, त्यसलाई व्याख्या विश्लेषण गर्न सक्छ, जनतालाई चित्त बुझाउन सक्छ, त्यही चाहिँ ठुलो कुरा हो। अब यदि भएन छ भने पनि आजभन्दा 25 वर्ष अगाडि मासतिर के हुन्छ, मासतिर के हुन्छ भन्दा सबै असन हुन्छ। किन असन हुन्छ म तपाईँहरूलाई भन्छु, मर्ने सङ्ख्याभन्दा जन्मने सङ्ख्या धेरै हुन्छ। तपाईँ हामी सबैले छोराछोरी पाउँछौँ, छोराछोरीले फेरि छोराछोरी पाउँछ, छोराछोरीले फेरि छोराछोरी पाउँछ। अनि गर्दै भन्दै जाँदा तपाईँले त्यो जग्गा जमिन त तपाईँले ठुला चाक्लामा राख्न सक्नुहुन्न, सबै तपाईँले के गर्नु पर्यो, अंश गर्दै जानु पर्यो, गर्दै जानु पर्यो। अन्तिममा सबै 2.5 आनामा घर बनाउनु पर्यो। 2.5 आनामा घर बनाएपछि नगरपालिकाले तपाईँलाई ठुलो बाटो बनाइदिन्छ? कसरी बनाउने? तपाईँले जग्गा त तपाईँको टुक्रै टुक्रै चाहिँ छोड्न चाहनुहुन्न, आफ्नो सन्ततिका लागि दिनुपर्छ भनेर जो गर्नुहुन्छ भने तपाईँले सरकारलाई जग्गा दिन चाहनुहुन्छ? तपाईँ कोही पनि चाहनुहुन्न। यसो भने मतलब दिँदैनन् भने होइन, न्यायप्रेमी जनताहरूले दिन्छन्। अहिले पनि सूचना गरौँ, सूचना गरेपछि जो जसले गर्छ गर्दै जान्छ। आखिर 22 मिटरमा उहाँ चाहिँ मेयर साहब यसको।